म अहिले नै उहाँलाई एउटा भनौँ न सुन्दर हारको माला पहिर्याउन चाहन्छु। बस यति मात्रै।
के
आफ्नो ज्यानको सुरक्षा गरौँ, आफ्नो चाहिँ नि कर्मलाई सपारौँ अथवा आम माफी मागेर जनताको सामुन्नेमा आत्मसमर्पण गरौँ, त्योभन्दा अर्को विकल्प छ। चाहिँ म पनि अब आफ्नो तर्फबाट कसरी बाटो खन्ने भन्ने विषयमा चाहिँ अगाडि बढ्दैछु र मलाई जहाँसम्म लाग्छ म जुन क्षेत्रबाट चुनाव लड्दैछु त्यो क्षेत्रबाट केपी ओलीको पनि उम्मेदवारी हुन्छ भन्ने सुनिसकेपछि झनै खुसी लागेर आएको छ र केपी ओलीसँग चुनाव लड्न पाउँदा म आफूले आफूलाई भाग्यमानी ठान्छु। हेरौँ केपी ओलीले हार स्वीकार्नुहुन्छ स्वीकार्नु होइन।
कस्तो लाग्यो मलाई चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भने केपी ओलीजी एक सम्मानीय व्यक्ति हुनुहुन्छ। हामी एउटा वृद्ध भएको कारणले गर्दा उहाँलाई सम्मान गर्छौँ।
वृद्ध भएर रोगी भएको कारणले सम्मान गर्नुभएको,
उहाँलाई म चाहिँ के भन्न चाहन्छु भने अब हामीसँग आएर चुनाव लड्नुभन्दा पनि केपी बा भ्रष्टाचार टन्नै गर्नुभएको छ, जोड्नु भएको छ, टन्न कमाउनु भएको छ हो।
भ्रष्टाचारीलाई संरक्षण गर्नुभएको छ,
अब साह्रो भात पनि तपाईँका चाहिँ पाचन प्रणालीहरूले पचाउन सक्दैनन्। अब गिली जाउली खाएर आफ्ना आउने भावी पुस्ताहरूलाई कमसेकम मैले त भ्रष्टाचार गरेँ बाबु हो, मैले त देशलाई लुटेँ, मैले त देशलाई सकेँ, अब तिमीहरूले चाहिँ यस्तो काम नगर्नु भनेर ज्ञान दिएर बस्नु भए सबैभन्दा राम्रो हुन्छ। मान्छेले खानु, पेटभरि खानु, घिच्नु हुँदैन। घिच्यो भने त्यसले डायरिया हुन्छ। डायरिया हुने अवस्थामा पुगेका छन् उनीहरू। यो चाहिँ जर्जर अवस्थामा उनीहरू पुगिसकेको अवस्थामा हामीले केवल सानो किला मात्रै भसाइदिन खोज्या हो। त्यो किला भसाउँदा नभसाउँदै हातमा हथौडा उठाउँदा उठाउँदै उनीहरू चाहिँ चर्किन थालिसके, फुट्न थालिसके। अब हामीले चुनावमा त्यो एउटा चाहिँ नि समृद्धिको किला ठोकिदिएपछि यिनीहरूको भागाभाग चाहिँ कहाँ हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। पनि एमाले, माओवादी, काङ्ग्रेसको नुन खाएको छौँ, त्यो नुनको सोझो नगरेमा हाम्रो पनि अस्तित्व रहँदैन भन्ने कुरा
पाखाला लागेको छ यिनीहरूलाई भन्नुभयो।
हो।
पाखाला लागेको हो कि यो दलहरूलाई हैजा लागेको?
पनि हैजा नै हो, पखाला लाग्नु पनि एउटा हैजा नै हो। मलाई त जहाँसम्म लाग्छ यिनीहरू चाहिँ रगत छादेर रगत बमिट गरेर मर्नुपर्ने अवस्था आउँछ यी माटोमा। र म त केसम्म भन्छु भने पशुपतिनाथसँग केसम्म प्रार्थना गर्छु भने यी दुष्टहरूको लास नेपाल आमाको छातीले बोक्नु नपर्यो। मानवता भन्ने कुरा छैन यिनीहरूमा, नैतिकता भन्ने कुरा छैन यिनीहरूमा, राष्ट्रप्रेम भन्ने कुरा छैन यिनीहरूमा, सत्यता छैन। तैपनि यी दुई खुट्टा टेकेका नरपिशाचहरू कसरी बाँचिरहेका छन्? अझै पनि जनतालाई लोभ लालच देखाएर हामीलाई माफी दिनुहोस्, हामी चाहिँ नि तपाईँको लागि राम्रो सरकारको निर्माण गर्छौँ देखेको अबको अन्तिम विकल्प भनेको बस राप्रपा हो। र यो जित भनेको यो पालिको चुनावमा जित राप्रपाकै हुनुपर्छ र मलाई जहाँसम्म विश्वास छ हुन्छ पनि।
लिङ्गदेनजी जनताको उभारबाट जनताको प्रतिनिधित्व गर्दै यो देशको कुनै पार्टीको होइन देशको प्रधानमन्त्री भइराख्दाखेरि देशको लागि योगदान दिन सकुन् र उहाँकै नेतृत्व देशले कोल्टे फेर हाम्रो देश यस्तो विकसित, समृद्धशाली र शक्तिशाली बनोस् कि त्यो देखेर विश्वका शक्तिशाली राष्ट्रहरूले र्याल काटुन्। वास्तवमा प्रधानमन्त्री होस् राजेन्द्र लिङ्गदेन जस्तो, जसरी आज लिक्वानको नाम लिन्छन्, सी जिनपिङको नाम लिन्छन्, भ्लादिमिर पुटिनको नाम लिन्छन्, त्यसै गरी नेपालका प्रधानमन्त्रीको नाम राजेन्द्र लिङ्गदेन भनेर लिउँ, गर्व गरौँ। होइन त गुरु, के भन्न चाहनुहुन्छ?
यति नै हो। अब राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुन् भन्नुभन्दा पनि बनाउने जिम्मेवारी हाम्रो हो र यो अवस्थालाई, यो माटो सुहाउँदो, यो राष्ट्र सुहाउँदो, राष्ट्रको धर्मलाई सुहाउँदो केवल राजेन्द्र लिङ्गदेन छन्, त्योभन्दा अर्को विकल्प बिल्कुलै छैन। र म चिरेर छातीमा गोली थाप्न तयार भएर अगाडि उभिन्छन् भने उनीभन्दा अगाडि छाती थाप्ने हामी हुन्छौँ।
नेपाली हुन्छन्, जनता
नेपाली, उहाँलाई 3 करोड नेपाली जनताको साथ छ। राजेन्द्र लिङ्गदेनले एकल नेतृत्वको बारेमा सोच्नु पनि हुँदैन र अर्को कुरो एकल नेतृत्वले यो देशलाई धान्न पनि सक्दैन। त्यो हिम्मत, त्यो जिम्मेवारी र त्यो जुन आत्मबल राजेन्द्र लिङ्गदेनले अहिलेको परिप्रेक्ष्यमा लिएर हिँडेका छन्, यसलाई जनताले कति बुझेका छन् भन्ने कुरा मात्रै हो।
हिँडेका छन्।
र यदि हिँडेका छैनन्, एकल नेतृत्वले सम्भवै छैन। अब जनताले नेतृत्व गर्ने हो। राजेन्द्र लिङ्गदेनलाई जनताले नेतृत्व गरेर राजेन्द्र लिङ्गदेनले देशलाई नेतृत्व गर्ने हो।
दर्शकवृन्द नमस्कार। हामीसँग आज अति नै विशिष्ट ज्योतिष साथै युवा नेतृत्व आचार्य गुरु पुष्कर खतिवडा गुरु, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
म सधैँ सोध्ने मेरो एउटा थेगो नै हो, देशलाई आराम छैन, यहाँहरू देशलाई चाहिँ आराम गराउने, नेपाल आमालाई चाहिँ खुसी दिलाउने बाटोमा हुनुहुन्छ, कहाँसम्म पुग्यो त्यो बाटो?
हजुर, हामी भर्खर बाटो खन्दैछौँ, हामी बाटो बनाउँदैछौँ, त्यो बाटो बनाउँदैछौँ। किनभने जति राजा महाराजाहरूले हिजो यो देशलाई समृद्धितिर धकेलेका थिए, आज त्यति नै विनाशतर्फ आजका नेताहरूले धकेलेका छन्। त्यसको बावजुद हामी यसलाई चिर्नको लागि, यसलाई फोड्नको लागि शान्ति र समृद्धिको बाटो खन्ने अभियानमा छौँ।
र छिटै चाँडै नै हामी यो बाटोलाई पूर्णता दिएर त्यसमा द्रुत गतिले विकास निर्माणका चाहिँ कार्यहरूलाई अगाडि बढाउनेछौँ।
बाटो त अब खन्ने के गुरु, बाहिरको बाटो खनेर नेपाल सरकार आजसम्म पस्ताएका छन् नि, त्यस्तो बाटो त होइन नि।
त्यो बाटोलाई हामीले नेपालबाट सदा सदाको लागि ब्लक गर्नै चाहन्छौँ र हामी भित्रको जुन भनौँ परजीवी नभएर, पराधीन नभएर स्वाधीनताको लागि जुन बाटो खनिराखेका छौँ, भोलि गएर युवा पिँढीहरूले, हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले देख्ने कुरा हो, महसुस गर्ने कुरा हो। र मलाई जहाँसम्म लाग्छ नेपालको स्थितिमा, नेपालको राजनैतिक परिप्रेक्ष्यमा र राजनीतिक स्थितिमा हामीले कुनै पनि माध्यमद्वारा नेपालको सुव्यवस्थालाई धावा बोल्ने अथवा धावा पुग्ने कुनै पनि कर्म हामीले गरेका छैनौँ।
आज एकदमै सटिक एन्सरहरू आयो गुरुको। यो उभार जुन देखिएछ नि राप्रपाको, विशेष गरी जनजातिको छोरा राजेन्द्र लिङ्गदेनजीको पक्षमा केपी ओली पनि डराए भन्ने सुनिन्छ नि, सबै पार्टीहरू डराए, उनीहरू गठबन्धनमा जाने जस्तो कुरा सुनिन्छ।
हजुर, त्यही त हेर्नुहोस् न, उनीहरू भन्छन् 2/3 सरकार, बहुमत ल्याएर जितेको सरकार, जनताले ल्याएको गणतन्त्र, अनि एउटा राजेन्द्र लिङ्गदेनसँग राष्ट्रका मयु भनाउँदा ठुला ठुला शक्तिशाली पार्टीहरू थोर्र काँप्ने, चुनावी क्षेत्रमा म योसँग लड्न सक्दिनँ भनेर हरिओम तत्सत गर्ने, सङ्कल्प गरिदिने, चुनावी क्षेत्रै परिवर्तन गरिदिने, यी बिचराहरूको मानसिकताको जुन चाहिँ एउटा भनौँ न, उनीहरूलाई थाहा छ हामीले देशप्रति कति गद्दारी गरेका छौँ र जनताले हामीहरूलाई कतिसम्म चिनेका छन् भन्ने उनीहरूलाई प्रष्ट छ।
चुनावी क्षेत्रै परिवर्तन गर्ने कुरा छ।
एउटा राष्ट्रप्रेम र राष्ट्रभाव नभएका व्यक्तिहरूलाई एउटा राष्ट्रप्रेमी व्यक्ति उनीहरूको सामुन्नेमा अगाडि आएर उभिँदा, चोरको सामुन्नेमा अगाडि आएर पुलिस उभिँदा पक्कै पनि चोर काँप्छ र उसले खुट्टा तान्छ। त्यस्तै नै भएको हो। आज एउटा राष्ट्रवादी, हामी जनजातिभन्दा पनि एक सच्चा नेपाल आमाका सपुत भनौँ राजेन्द्र लिङ्गदेनलाई, जनजाति बाहुन छेत्री भन्दा पनि एउटा नेपाल आमाको सन्तान भनौँ, किनभने पहिला हामी नेपाली हौँ, त्यसपछि बाहुन होलाौँ, छेत्री होलाौँ।
फलामले फलामलाई चिर्छ भने जसै गरी काङ्ग्रेस एमाले माओवादीले जनजाति जुन धब्बा लगाइदिएछ नि, त्यो विभेदको जुन मुद्दा ल्याएको छ नि, त्यसलाई हामी त्यही ठाउँ गएर चिर्नलाई बोलेको शब्द हो।
हो हजुर,
मैले त्यही पनि खैर गुरुको आदेशले मैले फिर्ता लिएँ।
होइन, यस्तो हामीलाई जातीयताको कुरा घुसाएर आज जति पनि युद्ध भइरहेछ, वैचारिक युद्ध होस् अथवा शारीरिक रूपमा होस् युद्ध भइरहेछ, विशेष गरी त जातीयताकै विषयमा भइरहेछ। मेरो विचारमा जातीयताको विषयमा, धर्मका विषयमा भइरहेको छ र जातीयता र धर्मलाई हतियार बनाएर गर्नु राजनीति यिनीहरूले कुटनीति गरिरहेछन्, राजनीतिको फोहोरी खेल यिनीहरूले खेलिरहेछन्।
हजुर,
राजनीति आफैमा खराब चिज होइन। राजेन्द्र लिङ्गदेनका साथसाथमा हामी आउनुको मुख्य उद्देश्य यही हो कि राजनीति वास्तवमा फोहोरी खेल होइन, यसलाई दुई चारजना विदेशी भाँडाका टट्टुहरूले बनाएको हो, फोहोरी खेल बनाएको हो र त्यो फोहोरी खेललाई, फोहोरलाई हामीले सफा गर्नका लागि अब एउटा सरसफाइ अभियान लिएर आएका छौँ। र यो चुनावमा हामीलाई जिताउनु भनेको मलाई जहाँसम्म लाग्छ नेपालले जित्नु, यो देशले जित्नु हो, यो देशको समृद्धिले जित्नु हो, यो देशको विकासले जित्नु हो र यो देशका असुरहरूले
यो सरसफाइ अभियान भनेको काङ्ग्रेस एमाले माओवादीलाई बढाएर र सरसफाइ गर्ने हो क्या हो गुरु?
त्यति नगरेसम्म त देश कसरी बन्ला र? हामीलाई थाहा छ नि त, प्रष्ट रूपमा हामीले देखेको छौँ। काङ्ग्रेस, एमाले, माओवादीले मिलिकन आज सत्तामा बस्दा तपाईँको चाहिँ नि हेर्नुहोस्, सत्तामा बस्दाखेरि लुटेर खाएका छन्, सत्ता बाहिर हुँदाखेरि रोएर कराएर खाएका छन्। तपाईँको हिजो जनआन्दोलनदेखि लिएर आजसम्म यिनीहरूले देशलाई लुटी नै राखेका छन्। लुट्न त के भन्नु, लुचिराखेका छन्। त्यसले खानु, पेटभरि खानु, तर घिच्नु हुँदैन। घिच्यो भने त्यसले डायरिया हुन्छ र डायरिया हुने अवस्थामा पुगेका छन् उनीहरू। यो चाहिँ जर्जर अवस्थामा उनीहरू पुगिसकेको अवस्थामा हामीले केवल सानो किला मात्रै भसाइदिन खोज्या हो। त्यो किला भसाउँदा नभसाउँदै हातमा हथौडा उठाउँदा उठाउँदै उनीहरू चाहिँ चर्किन थालिसके, फुट्न थालिसके। अब हामीले त्यो चुनावमा त्यो एउटा चाहिँ नि समृद्धिको किला ठोकिदिएपछि यिनीहरूको भागाभाग चाहिँ कहाँ हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। हजुर,
जनआन्दोलन थियो त यिनीहरूले त यो सबै तमाम नेताहरू मधेसवादी दल लगायत काङ्ग्रेस एमाले माओवादीले जनतालाई ठगेर आफूले कमाउन लागेको धन आन्दोलन थियो नि गुरु, होइन र?
वास्तवमा बुझ्दाखेरि त त्यही नै हो, तर जनता सडकमा उर्लिएका थिए, त्यो कुरालाई हामीले मान्नुपर्छ, आत्मसात गर्नुपर्छ।
जनतालाई त झुक्याएको थियो नि।
जनतालाई झुक्याएर, जनतालाई फसाएर, जनतालाई झुटो लोभ र लालच देखाएर तपाईँको चाहिँ जनतालाई प्रयोग गरेका थिए यिनीहरूले। तपाईँले भन्नुभयो वास्तवमा धन आन्दोलन मात्र होइन, यो त तपाईँको राष्ट्रलाई सिद्ध्याउने आन्दोलन थियो, यो देशको विनाश गर्ने आन्दोलन थियो, जुन आन्दोलनको चाहिँ नि कारणले गर्दाखेरि पनि
स्वतःस्फूर्त रूपले नेपाली जनताले बुझेर गरेका थिएनन्।
थिएनन्, बिल्कुलै थिएनन् नि। आज पनि जति पनि यिनीहरू पार्टीको झोला बोकेर पछि पछि कुदिरहेका छन्, यिनीहरूले पनि चाहिँ नि बुझिसकेका छन् कि राप्रपा कति माओवादी कति घाती छ, काङ्ग्रेस कति घाती छ, राप्रपा देशको लागि चाहिँ अहिले एउटा खम्बा भएर उभिएको छ, एमाले कति घाती छ भनेर त नेपाली जनताले प्रष्ट रूपमा बुझिसकेका छन्। तर यति बुझ्दा बुझ्दै पनि पार्टीको झोला बोक्न उनीहरू बाध्य छन्। किन बाध्य छन् भने उनीहरूलाई चाहिँ नि प्रष्ट रूपमा यो कुरा थाहा छ कि हामीले जति पनि एमाले, माओवादी, काङ्ग्रेसको नुन खाएको छौँ, त्यो नुनको सोझो नगरेमा हाम्रो पनि अस्तित्व रहँदैन भन्ने कुरा।
अघि गुरुले पाखाला लागेको छ यिनीहरूलाई भन्नुभयो, पाखाला लागेको हो कि यो दलहरूलाई हैजा लागेको गुरु?
त्यो पनि हैजा नै हो, पखाला लाग्नु पनि एउटा हैजा नै हो। मलाई त जहाँसम्म लाग्छ यिनीहरू चाहिँ रगत छादेर रगत बमिट गरेर मर्नुपर्ने अवस्था आउँछ यही माटोमा। र म त केसम्म भन्छु भने पशुपतिनाथसँग केसम्म प्रार्थना गर्छु भने यी दुष्टहरूको लास नेपाल आमाको छातीले बोक्नु नपरोस्। यिनीहरूको चाहिँ नि उतै इन्डियातिर अमेरिकैतिर गएर चाहिँ उतैको धरतीले यिनीहरूको लासको बोझ उठाओस्। बाँची बाँची यिनीहरू धरतीको बोझ भएर बाँचिरहेका छन् भने
यिनीहरूलाई बैतरणी तर्न नदिने,
यो भूमिलाई त यिनीहरूले यति धेरै गद्दारी गरेका छन्, यति धेरै लुछेका छन्, कुकुरले सिनो लुछे जसरी यो भूमिबाट त यिनीहरू पार तर्नै सक्दैनन्।
कुकुर पनि नभन्नु त धेरै वफादार हुन्छ, स्यालले स्यालले स्याल भन्नु।
धेरै वफादार हुन्छ बिल्कुलै। यिनीहरूमा मानवता भन्ने कुरा छैन, यिनीहरूमा नैतिकता भन्ने कुरा छैन, यिनीहरूमा राष्ट्रप्रेम भन्ने कुरा छैन, यिनीहरूमा सत्यता छैन। तैपनि यी दुई खुट्टा टेकेका नरपिशाचहरू कसरी बाँचिरहेका छन्? अझै पनि जनतालाई लोभ लालच देखाएर हामीलाई माफी दिनुहोस्, हामी चाहिँ नि तपाईँको लागि राम्रो सरकारको निर्माण गर्छौँ भन्छन्। जनताले मुखमा गएर थुक्न सकेका छैनन् यति बेला। तपाईँको प्रत्येक गाउँबाट, प्रत्येक घरबाट नेपाली जनताले यस्ता चाहिँ नि पशुहरूलाई चाहिँ नि बहिष्कार गर्न सक्नुपर्छ। मैले बार बार यही भनिरहेको छु, आफ्नो घरबाट सुरु गरौँ। यदि मेरो घरमा मेरो छोरो यदि एमालेको चाहिँ नि सपोर्ट गरेर हिँड्दैछ भने, यदि माओवादीको सपोर्ट गरेर हिँड्दैछ, यदि काङ्ग्रेसको सपोर्ट गरेर हिँड्दैछ भने पहिलो कुरो त आफ्नो घरबाट तिनीहरूलाई बहिष्कार गर्न सक्नुपर्छ।
सबै गद्दार नेताहरू, राजनीतिक दल, पार्टीहरू।
हो। र मैले देखेको अबको अन्तिम विकल्प भनेको बस राप्रपा हो। र यो जित भनेको यो पालिको चुनावमा जित राप्रपाकै हुनुपर्छ र मलाई जहाँसम्म विश्वास छ हुन्छ पनि।
हामीले फिल्ड सर्वे गरिराख्दाखेरि जनताको प्रत्यक्ष धारणा बुझिराख्दाखेरि भेटेरै मुखमै माइक तेर्साएर गरिराख्दाखेरि मैले पाएको, मैले भोगेको कुरा चाहिँ यहाँलाई पनि जानकारी गराएँ र जानकारी हुन पनि सक्छ।
हजुर
गुरुलाई समय मिलाएर कहिलेकाहीँ हेर्नुहुन्छ होला।
हजुर,
99% रायले राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री भने हो।
मैले अघि नै भने नि, होइन, उत्साहित भन्दा पनि म यति बेला चाहिँ त्यो अघि हामीले कुरा गऱ्यौँ नि, जुन बाटोमा हामी चाहिँ नि जुन बाटो खन्ने कुरा हामीले गर्दै थियौँ, मलाई जहाँसम्म लाग्छ हामी त्यो बाटो खन्ने कुरामा अब चुकेका छैनौँ।
उत्साहित हुनुहुन्छ गुरु यो सुनेर?
र चाहिँ म पनि अब आफ्नो तर्फबाट कसरी बाटो खन्ने भन्ने विषयमा चाहिँ अगाडि बढ्दैछु। र मलाई जहाँसम्म लाग्छ म जुन क्षेत्रबाट चुनाव लड्दैछु त्यो क्षेत्रबाट केपी ओलीको पनि उम्मेदवारी हुन्छ भन्ने सुनिसकेपछि झनै खुसी लागेर आएको छ। र केपी ओलीसँग चुनाव लड्न पाउँदा म आफूले आफूलाई भाग्यमानी ठान्छु। हेरौँ केपी ओलीले हार स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न।
कुरा म त्यही जाँदै थिएँ, गुरु आफैले कोट्याइहाल्नुभयो। केपी ओली झापा जिल्लामा सुरक्षित स्थान खोज्दैछन् अरे।
हजुर
राप्रपा विशेष गरी राजेन्द्र लिङ्गदेन र गुरुको जिल्ला झापा यो देशको गढ हो।
हजुर,
जसरी शिवसेना, भारतीय शिवसेनाको गढ महाराष्ट्र भन्छ नि, त्यसै गरी राप्रपाको गढ जिल्ला भनेर झापा चिनिन्छ, जुन एकमात्र सांसदको रूपमा लिङ्गदेनजीले जितेको जिल्ला।
हो, हो।
केपी ओली त हम्मे हम्मे छन् रे, त रात दिन निन्द्रा छैन रे, अनि सुरक्षित क्षेत्र खोज्दा खोज्दै गुरुको क्षेत्र खोज्दा छन् रे। म त त्यहाँ झन् उहाँले काल खोजे जस्तो लाग्यो।
अब यति मात्रै हो जेस।
राजनीतिक काल है गुरु, उहाँले राजनीतिक काल खोज्नलाई 2 नम्बर क्षेत्र खोजे जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, होइन, मलाई चाहिँ कस्तो लाग्छ भने केपी ओलीजी एक सम्मानीय व्यक्ति हुनुहुन्छ। हामी एउटा वृद्ध भएको कारणले गर्दा उहाँलाई सम्मान गर्छौँ।
वृद्ध भएर रोगी भएको कारणले सम्मान गर्नुभएको,
उहाँलाई म चाहिँ के भन्न चाहन्छु भने अब हामीसँग आएर चुनाव लड्नुभन्दा पनि केपी बा भ्रष्टाचार टन्नै गर्नुभएको छ, जोड्नु भएको छ, टन्न कमाउनु भएको छ हो।
भ्रष्टाचारलाई संरक्षण गर्नुभएको छ।
अब साह्रो भात पनि तपाईँका चाहिँ पाचन प्रणालीहरूले पचाउन सक्दैनन्। अब गिली जाउली खाएर आफ्ना आउने भावी पुस्ताहरूलाई कमसेकम मैले त भ्रष्टाचार गरेँ बाबु हो, मैले त देशलाई लुटेँ, मैले त देशलाई सकेँ, अब तिमीहरूले चाहिँ यस्तो काम नगर्नु भनेर ज्ञान दिएर बस्नु भए सबैभन्दा राम्रो हुन्छ मेरो विचारमा। केपी ओलीज्यू यदि चुनावै लड्न चाहनुहुन्छ भने पनि उहाँको इच्छा शक्तिलाई सम्मान गर्दै चाहिँ नि म अहिले नै उहाँलाई एउटा भनौँ न सुन्दर हारको माला पहिर्याउन चाहन्छु। बस यति मात्रै।
केपी ओलीलाई सुन्दर हारको माला पहिराएर हाँसी हाँसी उनलाई पराजित गराउन चाहनुहुन्छ,
हजुर, बस त्यति नै हो।
तर उनी मानसिक रूपले पराजित भइसकेको भन्ने आभास भएको छ। मिडियाहरूमा यो कुरा आइरहेका छन्।
मानसिक रूपमा त यिनीहरू पहिल्यै मरिसकेका हुन् नि।
होइन, चुनावमा पनि जुन दम्ब थियो नि, झापा विशेष गरी राप्रपाको गढ जिल्ला भयो, त्यसमा पनि अब चर्चित युवा ज्योतिष आचार्य पण्डित पुष्कर खतिवडा नभए राजेन्द्र लिङ्गदेनजीसँग उहाँ आउनुहुने भयो।
हो हजुर।
सम्भवतः झापा सबै जिल्ला त झापाको सबै क्षेत्र नभए राप्रपाले लाने थाहा पाएर होला आत्तिएका छन् गुरु।
म चाहिँ के भन्छु भने बरु गगन थापाको ठाउँबाट केपी ओली उठेदेखि धेरै राम्रो हुन्थ्यो। कमसेकम गगन थापालाई भन्दा केपी ओलीलाई अलिकति राम्रो मानिदिन्थ्यो होला मान्छेले। उहाँले सम्भावना धेरै थियो। त्यसमध्येमा पनि चाहिँ हाम्रो आदरणीय दाजु गगन थापाको क्षेत्रबाट उठ्दै हुनुहुन्छ भनिसकेपछि म त के भन्छु भने अब रेस्ट गर्नुहोस् हजुरहरू, अब रेस्ट गर्नुहोस्,
त्यो गगनजीलाई पनि उमेरले नै आदरणीय भन्नुभयो हो।
अब हजुरहरू रेस्ट गर्नुहोस्। म चाहिँ त्यही भन्न चाहन्छु, हजुरहरू आराम गर्नुहोस्, हजुरहरूलाई चाहिँ योग गर्नुहोस्, ध्यान गर्नुहोस्। यति बेला चाहिँ तीर्थ जानुहोस्, उता वृन्दावनतिर जानुहोस्, हरिद्वारतिर जानुहोस्, तीर्थ जानुहोस्, व्रत गर्नुहोस्, ध्यान तपस्या गर्नुहोस्, दान धर्म गर्नुहोस्। टन्नै लुट्नु भएको छ, मर्ने बेलामा सास पनि जाँदैन तपाईँहरूको। देशलाई चाहिँ लुटेर खोक्रो बनाइसक्नु भएको छ। बिन्ती गर्छु, यो जानी जानी हजुरको यत्रो इज्जत छ, हजुरले एउटा सामान्य गुरुसँग अथवा एउटा सामान्य चाहिँ पत्रकारसँग हारे भनेर भोलि चाहिँ त्यो युद्ध मैदानबाट बाहिरिनु भनेको चाहिँ नि लज्जास्पद विषय हुन जान्छ, हास्यास्पद हुन्छ। केपी ओलीज्यूको घमण्ड मलाई जहाँसम्म लाग्छ तोडिन्छ। त्यो भएर आफ्नो घमण्डलाई यथावत राख्नलाई, आफ्नो घमण्डलाई कायम राख्नको लागि अब चुनावी मैदानमा नलडेकै राम्रो हुन्छ।
पैसाले पनि जित्छु भन्ने आशा होला नि गुरु, शक्ति र
गर्छन्, बुथ क्याप्चर पनि गर्छन्, रेणु दाहालले नगरेको होइन, चितवनमा गरे हो, तर अवस्था त्यो छैन। अब जनता जागरुक भएका छन्, जनताले अब एउटा चाहिँ नि त्यो शक्ति, वैकल्पिक शक्ति खोजिरहेका छन् जसले चाहिँ यो राष्ट्रको स्वाधीनतालाई र यो राष्ट्रको अखण्डतालाई अक्षुण्ण राख्न सक्छन् र त्यो चाहिँ जिम्मेवारी र कार्यभार अब जनताले राप्रपालाई दिनुपर्छ भन्ने बुझिसकेका छन्। त्यस कारणले गर्दाखेरि पनि अब प्रचण्ड, माधव कुमार नेपालको त के कुरा गरौँ हजुर, अब शेरबहादुर देउवा बिचरा उहाँ त बोल्नै जान्नुहुन्न, जनताले बुझ्दै बुझ्दैनन्। अब केपी ओलीज्यू एउटा आशलाग्दो बिचरो हुनुहुन्थ्यो, उहाँ पनि अब आज हो कि भोलि हो टुङ्गो छैन। आयु लामो होस्, कमसेकम आफूले चाहिँ देशलाई सिद्ध्याए तापनि लुटे तापनि अब भावी पुस्ताहरूलाई चाहिँ आफ्नो गल्ती सच्याएर राम्रो ज्ञान दिनुहोस्। राम्रो बोल्नु पनि हुन्छ, उहाँ राम्रो कमेडियन पनि हो। बरु चाहिँ दुई चारवटा फिल्म खेलेर अझै चर्चा चाहिँ उहाँले कमाउन सक्ने सम्भावना म देख्छु। बरु
अहिले दैनिक फिल्म खेलिरहेको छ नि त, पार्टी प्यालेस कतै कतै गएर भाषण ठोकेर उखान टुकान र त्यो फिल्म बनाएर खुब सार्वजनिक गर्छन् त गुरु यिनीहरूले।
हो गरिरहेछन्, सुटिङ भइरहेछ। अब मलाई जहाँसम्म लाग्छ अब भिडियो रिपोर्टिङ चाहिँ अब फिल्म हलमा चल्ने दिन आउँदैछ, सुपर फ्लप हुने अवस्था छ। त्यसलाई ध्यानमा राखेर बरु त्यसको अर्को उपाय खोज्नु चाहिँ राम्रो हुन्छ।
यहाँहरूले जितेर 2/3 बहुमत ल्यायो भने राप्रपा लिङ्गदेनको नेतृत्वमा, यहाँहरूको नेतृत्वमा राप्रपाले गर्ने पहिलो राष्ट्रवादी कदम के हुन सक्छ गुरु?
हजुर हजुर। हाम्रो पहिलो कदम भनेको त हेर्नुहोस्, पहिलो कदम हाम्रो हिन्दू राष्ट्र, हाम्रो दोस्रो कदम भनेको राजा सहितको हिन्दू राष्ट्र हाम्रो एउटा मूल नारा भयो, हो हिन्दू अधिराज्य हाम्रो भयो।
हिन्दू अधिराज्य।
दोस्रो कुरो सरसफाइ अभियान। हजुर, पहिलो कुरो त हामीले यिनीहरूलाई जबसम्म सरसफाइ गर्दैनौँ यिनीहरूले हामीमा बाधा अवरोध, किनभने यिनीहरू त विदेशले टीका लगाएर पठाइदिएको चाहिँ नि जन्तुहरू हुन् नि त, यिनीहरूमा मानवता भन्ने कुरा थोप्पै छैन। यिनीहरूलाई त विदेशीले टीका लगाएर गएर देश लुट मलाई जिम्मा लगा भनेर पठाइदिएको कारणले गर्दा आज देशमा आएर यो रडाको मचाइरहेछन्, ताण्डव नृत्य गरिरहेछन्। तर उनीहरूले बुझ्नुपर्छ रावणलाई मार्नको लागि रामको जन्म पनि हुन्छ भन्ने कुरा हैन, कंसलाई मार्न कृष्णको जन्म हुन्छ भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ। स्वयं भगवान आउने होइनन्। अहम सर्वेषु भूतेषु भूतेषु च वचेस्वनु, म सम्पूर्ण प्राणीहरूको हृदयमा छु भनेर भगवानले भन्नुभएको छ। कतै राप्रपा त्यो कृष्ण त्यो राम बनेर आएको हुनसक्छ, खबरदार। रावण र कंसहरूले अब बेलैमा बुद्धि पुर्याएर एकचोटि यदि थाहा छैन इतिहास भने रामायण पढौँ, भागवत पढौँ, त्यसपछि आफ्नो ज्यानको सुरक्षा गरौँ, आफ्नो चाहिँ नि कर्मलाई सपारौँ अथवा आम माफी मागेर जनताको सामुन्नेमा आत्मसमर्पण गरौँ, त्योभन्दा अर्को विकल्प छैन। दिँदैन यिनीहरूलाई। तर जसरी राज्यलाई दोहन गरेका छन् यिनीहरूले, एउटा बेन जस्तो भएर यिनीहरूले राज्यलाई दोहन गरेका छन्, राप्रपा पृथु भएर आएका छन्। त्यो कारणले गर्दाखेरि अब पृथुको शासन पृथ्वीलाई लायक हुन्छ, सम्मान योग्य हुन्छ, पूजन योग्य हुन्छ। त्यसर्थ पनि अब यी बेनहरूको अन्त्य जरुरी छ कुनै पनि अवस्थाले।
अब यिनीहरूलाई यो सजायको कुराहरू चाहिँ आजलाई यतिकै थाती राखौँ गुरु, यो फेरि अर्को एपिसोडमा थपौँला यो, किनभने यिनीहरू अक्षम्य अपराधको सजाय धेरै छन्, यसलाई लम्ब्याउँदै जानुपर्छ।
हजुर हजुर
हामी राप्रपालाई व्यवस्थित गर्ने कुरा गरौँ।
हजुर।
सामूहिक नेतृत्वमा जान्छन् कि जाँदैनन् राजेन्द्र लिङ्गदेनजी?
सामूहिक नेतृत्वमा मतलब हजुरले भन्न खोज्नु भएको अरू पार्टीसँग गठबन्धन।
नै नै नै, त्यो त गठबन्धन भयो।
हजुर
राप्रपामा पनि म यो सामूहिक नेतृत्वको बारम्बार म प्रश्न किन गर्छु भने लिङ्गदेनजीको कानमा पनि यो जाओस्, राजाले पनि वैदेशिक हस्तक्षेपको भार थेग्न नसकेको अवस्था भयो को पृष्ठभूमि हो, इतिहास हो नेपालमा।
हजुर हजुर हो हो
जुन उभार आएको छ नि, मलाई लाग्छ राष्ट्रिय अन्तर्राष्ट्रिय दबाव शक्ति प्रभावमा पार्न उहाँलाई खोजिसकियो। अब यहाँसम्म यो प्रभाव दबाव आएको छ कि छैन थाहा छैन, भोलि पर्न सक्छ, तर लिङ्गदेनजीका चाहिँ परिसक्यो, यो म ठोकुवा साथ दावा गर्न सक्छु।
हो।
यो प्रेसर, यो दबाव एकल नेतृत्वमा गएर थेग्न सक्लान् त भन्ने मेरो प्रश्न हो।
त्यसको लागि त एकल नेतृत्व कुनै पनि हालतमा हुनै हुँदैन।
हजुर,
हामीले भन्यौँ नि, यदि राष्ट्र रक्षाका लागि राजेन्द्र लिङ्गदेन अन्तर्राष्ट्रिय हस्तक्षेपलाई चिरेर छातीमा गोली थाप्न तयार भएर अगाडि उभिन्छन् भने उनीभन्दा अगाडि छाती थाप्ने हामी हुन्छौँ, नेपाली हुन्छन्।
नेपाली हुन्छन्, जनता हुन्छ,
उहाँलाई 3 करोड नेपाली जनताको साथ छ भने राजेन्द्र लिङ्गदेनले एकल नेतृत्वको बारेमा सोच्नु पनि हुँदैन र अर्को कुरो एकल नेतृत्वले यो देशलाई धान्न पनि सक्दैन, कि चाहिँ राज संस्था नै हुनुपर्छ त्यसको लागि।
राज संस्थाले पनि धान्न नसकेको अवस्था हो कुरो, यो बुझेर भनेको।
यो म त्यही भएर भन्दैछु, सरसफाइ अभियान चाल्नु गर्नु पर्यो।
यो म त प्रश्नकर्ता वा पत्रकारको रूपमा मात्रै छुइनँ नि, मैले त यो फिल्ड भिजिट गरेर 15 वर्ष हाम्रा राजनीतिक अनुभवलाई सँगालेर त्यो बिचको हामीले गरेको अध्ययन, इतिहास, भूगोल सारा पढेर, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पढेर बोलेको नि कुरो।
हो हो,
यसमा पोजिटिभ हुँदै जानुपर्छ र यसलाई कसरी समारेर लानुपर्छ राजेन्द्र लिङ्गदेनजीले सोच्ने बेला आयो जस्तो लाग्छ मलाई।
एउटा मार्ग खोज्नै पर्छ मलाई पनि जहाँसम्म लाग्छ। किनभने हिजो राजालाई केही गर्न नदिने पनि त्यही विदेशी शक्ति थियो, प्रचण्डहरूलाई तिलक लगाएर जङ्गल छिराउने पनि त्यही विदेशी शक्ति थियो, केपी ओलीलाई अहिले इभन शेरबहादुर देवाललाई तिलक लगाएर प्रधानमन्त्री बनाउने पनि त्यही शक्ति हो भने आज राजालाई दरबारमा बसिरहँदा पनि बोल्नको लागि नदिने हस्तक्षेप गर्ने पनि त्यही विदेशी शक्ति हो।
मजाले। हजुर हजुर, त्यही शक्ति हो, त्यही विदेशी शक्ति हो।
र आज राजेन्द्र लिङ्गदेन एउटा जनशक्ति बटुल्दै गर्दाखेरि राजेन्द्र लिङ्गदेनलाई कञ्चटमा पेस्तोल तेर्साएर खबरदार भन्न सक्दैन चाहिँ हामी सोच्न सक्दैनौँ, पक्कै भन्न सक्छ उसले। तर त्यसको
लोभ, डर, त्रास, प्रभाव र तपाईँको यो शक्ति र सत्ताको त्यो उसमा चाहिँ पारिवारिक दबाब धेरै कुरा गरेर पनि गर्न सक्छन्। र राप्रपा विशेष गरी नेपाली जनताको दायित्व के बन्छ भने यो सल्लाह दिने र सामूहिक नेतृत्व मार्फत प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनजीलाई बनाउने अनि जरो जग चाहिँ खुट्टा, खुट्टा चाहिँ नेपाली जनता भइदिने वातावरण हुनु पर्यो।
हो हजुर बन्नुपर्छ। अब भनिकन नि, अब केवल पार्टीको प्रधानमन्त्री हुनु हुँदैन, अब जनताको प्रधानमन्त्री बन्नुपर्छ, देशको र जनताको प्रधानमन्त्री बन्नुपर्छ।
हजुर, देशको प्रधानमन्त्री, देशको जनताको।
र मैले देखेको आजसम्मको मेरो बुझाइमा, मेरो भोगाइमा र मेरो देखाइमा जनताको प्रधानमन्त्री हुन लायकको मैले केवल राजेन्द्र लिङ्गदेनलाई देखेको छु,
अहिले राइट now यो देशमा वास्तवमा अरू कोही देखिएको छैन।
छैन, बस अरू कोही नै छैन, उहाँको विकल्पै छैन।
यो कुरो उहाँले सोच्ने बेला आयो, किनभने हिजो जसरी जति पनि ब्राह्मण र यो केही अन्य प्रधानमन्त्री, क्षेत्रीय प्रधानमन्त्री बाहेक अरू कोही त प्रधानमन्त्री भएछन्, सबै बदनाम भयो, सबैले देश लुटे बर्बाद बनाए, चाहे त्यो राजाकालको होस्, चाहे पञ्चायतकालको होस्, चाहे प्रजातन्त्र हुँदै गणतन्त्रको होस्, कसैले देशको लागि गर्न सकेको देखेको छैन। अनि यही प्रवृत्ति दोहोऱ्यो भने त भोलि लिङ्गदेनजी पनि बदनाम हुने भयो नि। उनले सोच्ने बेला आएन भन्न खोजेको मैले सामूहिक नेतृत्व मार्फत उनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति। म यो कुरा किन कोट्याउँदैछु भने गुरु, हजुरको जवाफभन्दा बढी मेरो प्रश्न भयो, म यसको लागि माफी चाहन्छु। म यो कुरो किन कोट्याउँदैछु भने गर्छन् उनीहरूले, विदेशीले गर्छन्, सामरिक दृष्टिकोणले यति महत्त्वपूर्ण यो भूभागलाई छोड्दैनन्, तर यसलाई चिर्नलाई उहाँले त्यो जिम्मेवारी सबै आफू लिने भन्दा नेपाली जनताले चाहने बित्तिकै म प्रधानमन्त्रीमा हट्छु, त्यो भएर मलाई तपाईँले दिएको दबाब, प्रभाव र जति पनि लोक प्रभाव छ पहिले जनतालाई दिनुहोस्, त्यसपछि म कहाँ आउनुहोस् भन्न सक्ने वातावरणमा लिएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
र मलाई यो पनि लाग्छ त्यो हिम्मत, त्यो जिम्मेवारी र त्यो जुन आत्मबल राजेन्द्र लिङ्गदेनले अहिलेको परिप्रेक्ष्यमा लिएर हिँडेका छन्, यसलाई जनताले कति बुझेका छन् भन्ने कुरा मात्रै हो।
हिँडेका छन्,
र यदि हिँडेका छैनन् भने हामी खबरदारी गर्छौँ राजेन्द्र लिङ्गदेनलाई। म पर्सनली रूपमा भेटेर पनि गर्नेछु र मिडियाको मार्फतबाट पनि खबरदारी गर्छु। यदि डर, लोभ, त्रास, भय कुनै पनि चाहिँ भित्र उनी पर्छन् भनेदेखि खबरदार, अहिले नै राजेन्द्र लिङ्गदेनले म नेपाली जनताको नेता हुँ भन्न छोड्नुपर्छ। यदि उनी त्यो भित्र पर्दैनन् भने नेपाली जनताले राजेन्द्र लिङ्गदेनलाई जिताउनुपर्छ। र अर्को कुरा रह्यो एकल नेतृत्वको। एकल नेतृत्वले सम्भवै छैन। अब जनताले नेतृत्व गर्ने हो। राजेन्द्र लिङ्गदेनलाई जनताले नेतृत्व गरेर राजेन्द्र लिङ्गदेनले देशलाई नेतृत्व गर्ने हो, तब मात्र यो देश बन्छ। र जसरी भन्नुभयो विदेशीले आएर नेपाली जनतासँग त भन्दैन, तर त्यो अवस्था जसरी राजा महेन्द्रले भनेका थिए, यदि नेपाल भारतमा गाभ्ने हो भनेदेखि ठिक छ गाभौँ, तर यो देशको नाम नेपालै राख्नुपर्छ भनेर जसरी हुनुपर्छ भनेर जसरी भनेका थिए, त्यो हिम्मत, त्यो साहस र त्यो चाहिँ भनौँ न चतुर्याई, त्यो दैविक चाहिँ शक्ति बोकेर राजेन्द्र लिङ्गदेन अगाडि आउनुपर्छ,
नेपाल राख्नुपर्छ र झन्डा नेपालको हुनुपर्छ। चतुर्याई अहिलेसम्म आएको पनि त्यही देखिन्छ। र यो वीर गोर्खाली टेलिभिजनले गरेको सर्वेमा 2/3 बहुमत आजसम्म हामीले गरेको सर्वे करिब करिब दसौँ हजार जनतामाझ हामीले गऱ्यौँ, 2/3 चाहिँ राजेन्द्र लिङ्गदेनको पक्षमा आएको देखिन्छ गुरु।
त्यही देखिन्छ। हजुर हजुर
यो मैले बोल्नुपर्छ किनकि सत्य बोल्नु नै अबको नेपाली जनताको नेपालको नागरिक भएको हिसाबले हामीले त्यो सत्य बोल्नुपर्छ।
हजुर।
हाम्रो आग्रह सुन्नुपर्छ राजेन्द्र लिङ्गदेनजीले, उहाँले सोच्नु भएको छ भने त्यो ग्रेट धेरै राम्रो। हिजो बाहुन प्रधानमन्त्रीहरू बदनाम भए जस्तो एउटा जनजाति छोरो लिङ्गदेन प्रधानमन्त्री हुँदा त्यो बदनाम नहोस् भनेर पहिले नै सचेत गराएको, हामीले यो नराम्रो त गरेनौँ नि गुरु।
होइन, हामी कसैलाई पनि गलत बाटोमा हिँड भन्दै छैनौँ। यो कुनै घर चलाउने कुरा होइन, यो राष्ट्र देश चलाउने कुरा हो। र देश चलाउने कुरा एउटा घर, एउटा समाज चलाउनुभन्दा धेरै कहाँ हो कहाँ माथिको कुरा हुन्छ। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूलाई स्थान दिएर उनीहरूलाई रिझाएर खुसी बनाएर आफ्नो जनताहरूलाई चाहिँ नि भनौँ न जनताहरूलाई पनि खुसी बनाएर जनताहरूलाई पनि रिझाएर उनीहरूको पनि इच्छा र आकाङ्क्षाहरूको पूर्ति गर्दै राष्ट्र विकासको कार्यमा अगाडि बढ्नु एउटा सफल नेतृत्वको पहिचान हुन्छ। र राजेन्द्र लिङ्गदेनले मलाई विश्वास छ, त्यही कारणले गर्दा म राप्रपाभित्र प्रवेश गरेको हुँ। राजेन्द्र लिङ्गदेनले यो हाम्रो विश्वासलाई तोड्न दिने छैनन्। हामी जहाँ छौँ सही ठाउँमा छौँ र जसरी अगाडि बढ्दैछौँ सही ढङ्गले अगाडि बढ्दैछौँ। यात्रा यदि सही छ, राम्रो बाटोबाट हामी यात्रा गर्दैछौँ भने गन्तव्यमा पनि हामी राम्ररी पुग्छौँ र गन्तव्यमा पुगिसकेपछि हामीले राम्रै कर्म गरेर यो देशलाई दिनेछौँ। त्यति नै भन्न चाहन्छु।
गुरु, अघिल्लो प्रधानमन्त्रीहरू बदनाम भए जसै गरी आगामी दिनमा लिङ्गदेनजी जनताको उभारबाट जनताको प्रतिनिधित्व गर्दै यो देशको कुनै पार्टीको होइन देशको प्रधानमन्त्री भइराख्दाखेरि देशको लागि योगदान दिन सकुन् र उहाँकै नेतृत्व कालमा देशले कोल्टे फेरोस्, हाम्रो देश यस्तो विकसित, समृद्धशाली र शक्तिशाली बनोस् कि त्यो देखेर विश्वका शक्तिशाली राष्ट्रहरूले रियाल कार्टुन वास्तवमा प्रधानमन्त्री होस् त राजेन्द्र लिङ्गदेन जस्तो, जसरी आज लिक्वानको नाम लिन्छन्, सी जिनपिङको नाम लिन्छन्, भ्लादिमिर पुटिनको नाम लिन्छन्, त्यसै गरी नेपालका प्रधानमन्त्रीको नाम राजेन्द्र लिङ्गदेन भनेर लिउन्, गर्व गरून्, होइन त गुरु?
हो
के भन्न चाहनुहुन्छ यसमा?
यति नै हो। अब राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुन् भन्नुभन्दा पनि बनाउने जिम्मेवारी हाम्रो हो र यो अवस्थालाई, यो माटो सुहाउँदो, यो राष्ट्र सुहाउँदो, राष्ट्रको धर्मलाई सुहाउँदो केवल राजेन्द्र लिङ्गदेन छन्, त्योभन्दा अर्को विकल्प बिल्कुलै छैन।
हजुर,
र म केवल आफू राप्रपाभित्र प्रवेश गरेको कारणले होइन, म हिजो पनि यही भन्थेँ राप्रपा प्रवेश नगर्दा। म अचानक रूपमा राजनीति क्षेत्रमा प्रवेश गरेँ, त्यो मैले सोचेको पनि थिइनँ म यसरी राजनीतिमा आउँछु भनेर। इभन मैले अघिल्लो दिनसम्म पनि सोचेको थिइनँ म राप्रपाको केन्द्रीय सदस्यता लिएर चाहिँ नि आफ्नो यात्रालाई अगाडि बढाउँछु। र अहिलेसम्म मैले देखेअनुसार, मैले सुनेर बुझेअनुसार सम्पूर्ण ठुला पार्टीहरूमध्येमा सबैभन्दा कान्छो केन्द्रीय सदस्य भनेको म मात्रै रहेछु। त्यो माओवादीमा होस्, एमालेमा होस्, काङ्ग्रेसमा होस् या राप्रपामा होस्, सबैभन्दा कान्छो केन्द्रीय सदस्य म मात्रै रहेछु। त्यसको लागि पनि म एकदम हर्षित छु। र अर्को कुरा, अब हामीले देश बनाउँछन् राजेन्द्र लिङ्गदेनले भनेर बस्नुभन्दा पनि राजेन्द्र लिङ्गदेनलाई देश बनाउनको योग्य बनाउने जिम्मा हाम्रो हो।
बनाउन हामी सहयोग गर्छौँ।
अब नेपालीले, विदेशीले पाठ पढाएर होइन, विदेशीले स्कुलिङ गरेर होइन, नेपालीले नेपाली माटो सुहाउँदो स्कुलिङ गरेर राजेन्द्र लिङ्गदेनलाई ल्याउनुपर्छ र त्यो गद्दीमा राख्नुपर्छ जहाँ आज शेरबहादुर देउवा बसेको छ, त्यो स्थानमा ल्याएर राख्नुपर्छ। त्यसपछि यो देशले मलाई जहाँसम्म लाग्छ कोल्टे फेर्छ र त्यो दिनको प्रतीक्षामा, पर्खाइमा हामी सम्पूर्ण 3 करोड नेपाली छौँ जस्तो लाग्छ मलाई चाहिँ।
सम्भावना बोकेको र तपाईँको नेपाल र नेपालीको लागि नेपालमै खोलेको राष्ट्रिय स्तरको सबैलाई समेट्ने राष्ट्रिय प्रजातन्त्र पार्टी, राजा र प्रजा यानि कि जनता सबै समेटिने र समग्र नेपालका नेपाली एक जात हो भनेर चिनाउने नामसहितको यो प्रजातन्त्र पार्टी रहेको हुँदाखेरि जनताले यसपालि लिङ्गदेनजीको नेतृत्वमा रहेको राप्रपालाई जिताउनुपर्छ।
हो हो हजुर, जिताउनुपर्छ। यदि र अर्को कुरा म के भन्न चाहन्छु भने, यदि अब पनि नेपाली जनताको घैँटोमा घाम लागेन र राप्रपालाई जिताउनु पर्छ भन्ने अभियानमा नेपाली जनता लाग्दैनन् भने भोलिको दिनमा हामी अमेरिकाका चाहिँ जनता हौँ अथवा हामी भारतका जनता हौँ भन्नुको अर्को विकल्प हुँदैन। त्यस कारणले गर्दाखेरि अझै पनि तपाईँ यही काङ्ग्रेस, एमाले, माओवादीलाई विश्वास गरेर बस्नुहुन्छ भने तपाईँको न त यो देशमा भविष्य छ, न त यो देश हामीसँग रहनेछ। त्यही भएर अबको अन्तिम विकल्प र यो नभइकन हुँदै हुँदैन त्यो राप्रपा हो।
हस् गुरु, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद।
हस्, जय राष्ट्रवाद, धन्यवाद।